म्याङलुङ नगरपालिका न्यायिक समिति तेह्रथुमको आयोजनामा सञ्चालन गरिएको पुस 4 देखि 11 गतेसम्म सामुदायिक मेलमिलापकर्ताहरुको लागि आधारभूत तालिम अत्यन्तै प्रभावकारी भएको म्याङलुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाङफेले बताउनुभयो।
शान्ति सुव्यवस्था कायम गर्नको लागि न्यायिक समितिको भूमिका अहिलेको यो 72को संविधानले दिएको भूमिका धेरै महत्त्वपूर्ण छ। निमित्त प्रमुख प्रशासकीय अधिकारीले भने जस्तो धेरै अधिकार दिए पनि निरङ्कुश हुन्छ भनेर उपप्रमुखलाई चाहिँ यो अधिकार सम्पन्न, त्यो उहाँको अधिकारमा हामीले एकको पनि छुन पाउँदैनौँ। हामीले उहाँले त्यो न्यायिक समितिले फैसला गरेर डट गरिसके पछाडि त्यो यदि उनले चित्त बुझेन भने अदालतमा पुनः रिट हाल्न सक्छ, त्यहाँ कसैले केही गर्न सक्दैन है। तर जे जस्तो भए पनि अहिलेको नयाँको संविधानले दिएको प्रदत्त अधिकार चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा सिंहदरबारको अधिकार भन्ने कुराहरू चाहिँ यो कुराहरू पनि पर्न जान्छ। त्यसले गर्दाखेरि जति तपाईँले तालिम लिनुभयो सहजकर्ताले गाउँमा भएका मुद्दा मामला अघि हाम्रो गोपालजीले भने जस्तो उचाल्ने पछार्ने कुलो बिगारिदिने यस्ता विभिन्न कुराहरू जेनरल कुराहरू सबै ती मिल्न सक्छ। सबै मिल्यो भने अब नगरपालिकामा त शान्ति सुव्यवस्था कायम हुने, झैझगडा नहुने होइन, हरेक कुराहरू नहुने हुन्छ। न्यायिक समितिले अझ अरू कुराहरू पनि धेरै कुरा गरिरहेको छ। प्रशिक्षणात्मक कार्यक्रमहरू त टोल टोलमा विद्यार्थीहरू लगेर होइन, कानुनी महिलाको हक हितका कुराहरूदेखि लिएर अनि पीडित महिलाहरूको कुरादेखि लिएर प्रशिक्षणमूलक कार्यक्रम चाहिँ जिल्ला प्रहरीसित विभिन्न ठाउँ ठाउँमा गरिरहेको छ होइन। लागु पदार्थहरू दुर्व्यसनीको कुराहरू, महिलाहरू धेरै जस्तो तेह्रथुम जिल्लामा एउटा समस्या चाहिँ झुन्डिएर मर्ने समस्या छ, त्यसको पनि हामी तालिम व्यवस्था गर्दैछौँ। किन त त्यो सुसाइड बेसी हुन्छ भन्ने कुराहरू चाहिँ तेह्रथुम जिल्लामा ज्यादा भएको हुनाले यसको पनि हामीले केही तालिमहरू अथवा ट्रेनिङहरू दिने उपलब्ध गर्ने कोसिस गर्दैछौँ। खैर जेसुकै जे जस्तो भए तापनि आजको तालिम हाम्रो न्यायिक समितिबाट सञ्चालन भएको सहजकर्ताको तालिम राम्ररी सुसम्पन्न होस् र यहाँले पाउनुभएको कर्तव्य कार्यान्वयन होस्। र योभन्दा अगाडि नै वाडा वाडामा सायद त्यो मेलमिलापकर्ताबाट साइनबोर्ड पनि बोक्नुपर्छ, केही व्यवस्था पनि बोक्नुपर्छ जस्तो लाग्छ। यदि भएन भने त्यसको व्यवस्था गर्नलाई उपप्रमुखले बजेट विनियोग गरिदिनुहुन्छ जस्तो लाग्छ। त्यहाँ साइनबोर्ड हुन्छ, मेलमिलापकर्ताको चेम्बरै हुन्छ प्रत्येक वार्डमा। त्यसले गर्दाखेरि त्यहाँ सहभागी भएर समाजमा तपाईँहरूले गएर मेलमिलाप गर्ने काम राम्रो पनि हो, सामाजिक रूपमा तपाईँहरू प्रतिष्ठित पनि हुनुहुन्छ। र मेलमिलाप गर्ने मिलाउनुपर्छ, यसो गर्नुपर्छ भने समाजमा गर्न पाउँदाखेरि राम्रो कुरो पनि हो। समाजमा प्रतिष्ठित हुनु, सामाजिक मान्छे हुनु त्यो राम्रो कुरो।
म्याङलुङ नगरपालिकामा मेलमिलापकर्ताहरू उत्पादन गरेर मेलमिलापको माध्यमबाट विवाद मिलाउनका लागि तालिमको आयोजना गरिएको म्याङलुङ नगरपालिका नगर उपप्रमुख तथा न्यायिक समिति संयोजक जमुना कार्की सुवेदीले बताउनुभयो।
यसको मुख्य उद्देश्य चाहिँ के भनेदेखि हाम्रा म्याङलुङ नगरपालिकाका 10वटै वाडाहरूमा मेलमिलापकर्ताहरू उत्पादन गराएर उहाँहरूलाई चाहिँ प्रत्येक वाडामा चाहिँ आफ्ना वार्डमा आएका विवादहरूलाई मेलमिलापको माध्यमबाट निरूपण गर्नका लागि मेलमिलापकर्ताहरू छनौट गरिन्छ। र यो ऐनमा व्यवस्था पनि हामीलाई न्यायिक समितिलाई चाहिँ ऐनमा व्यवस्था भए अनुसार मेलमिलापकर्ताहरू हामीले उत्पादन गर्नुपर्छ। र पुराना मेलमिलापकर्ताहरू पनि हामीसँग हुनुहुन्थ्यो, उहाँहरू कतिपय चाहिँ अब बसाइसराईको क्रममा चाहिँ हाम्रो पालिका बाहिर अथवा जिल्ला बाहिर रहनुभएको र कतिपयको निधन पनि भइसकेकोले कति वाडाहरू खाली भएको अवस्था पनि भयो। पुराना जति हुनुहुन्छ मेलमिलापकर्ताहरू उहाँहरूलाई हामीले पुनर्ताजकी तालिम पनि दिँदै आएका छौँ। गत वर्ष पनि दिलाएका थियौँ, यो वर्ष पनि हामी दिने तयारी गर्दैछौँ र नयाँ उत्पादन भएकालाई पनि पुनर्ताजकी दिँदै हामी उहाँहरूलाई चाहिँ सक्रिय अगाडि बढाउनका लागि चाहिँ लागि पर्नेछौँ। मुख्य उद्देश्य भनेको चाहिँ स्थानीय सरकार भनेको जनताले बोलाउँदा सुन्ने र छाम्दा भेटिने गरीको नजिकको सरकारको महसुस होस् भन्ने उद्देश्यले चाहिँ स्थानीय सरकारलाई यो अधिकार दिएको छ। र हामीले प्रत्येक वडामा मेलमिलापकर्ताहरूलाई चाहिँ आफ्ना वडामा आएका विवाद निरूपण र मेलमिलाप गरेर चाहिँ उहाँहरूले निरूपण गर्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ मेलमिलापकर्ताहरूलाई चाहिँ हामीले तालिम दिलाएको हो।
तालिम अत्यन्तै प्रभावकारी रहेको सहभागीहरूको भनाइरहेको छ।
यो तालिममा भनेको विशेष गरी कानुन सम्बन्धित विषयहरू चाहिँ पढाइ हुन्छन्। अनि हामीलाई चाहिँ थाहा थिएन कि अब यो देश तालिममा जानुभन्दा अगाडि चाहिँ हामी के सोच्थ्यौँ भने, म चाहिँ के सोच्थेँ भने अब एकदम सामाजिक सद्भावमा सहयोग पुर्याउने खालका विषयवस्तुहरू चाहिँ यहाँनिर पढाइ भए। यो 7 दिनको अवधिमा चाहिँ मैले एकदमै कानुन सम्बन्धी चाहिँ थुप्रै विषयहरू चाहिँ हासिल गरेँ है, ज्ञान हासिल गरियो। अनि यसले चाहिँ समाजमा एउटा मेलमिलापकर्ताको भूमिका।
जुन मेलमिलापकर्ताको समाजमा एउटा भूमिका हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भन्ने कुराको एकदमै राम्रो ज्ञान चाहिँ यो तालिममा हामीले पायौँ। र यसबाट चाहिँ अब जस्तै समाजमा मान्छेहरूलाई जो आर्थिक रूपमा कमजोर मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब धेरै कुराहरूको थाहा हुँदैन होइन, झगडा विवादका विषयहरूमा, अनि उहाँहरू चाहिँ एकदमै अदालत जानुपर्ने कुराहरू, आर्थिक पक्षहरू त्यो चाहिँ नपर्दो रहेछ। मेलमिलापमा चाहिँ मेलमिलापकर्ताले चाहिँ सहजीकरणको काम गरेर यो अदालतको कामलाई चाहिँ सजिलो वार्डमा नै मिलाउने अनि सजिलो गर्ने एकदमै राम्रो तालिम चाहिँ लिएको जस्तो लाग्यो मलाई है। यो 7 दिनको अवधिमा अदालतमा चाहिँ हामीले मूल्य तिरेर वकिलहरूलाई पैसा तिर्नुपर्ने हुन्छ, तर यो सामाजिक मेलमिलापकर्ताले चाहिँ विवादलाई मिलायो भने चाहिँ त्यहाँ चाहिँ कुनै पनि पैसा नपर्ने, यसले समाजमा एकदमै राम्रो सन्देश चाहिँ दिने रहेछ। अनि वडामा नै यस्ता कामहरू, छलफलका कामहरू हुने रहेछन्। अनि यसले चाहिँ विवाद समाज हो, अब विवाद त विभिन्न विषयमा आइहाल्छन् होइन, विवाद नभएको कुनै ठाउँ हुँदैन। विवाद रहित समाज चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। समाज हो, विवाद हुन्छन् र ती विवादलाई कसरी मिलाउने भन्ने खालको कुरा चाहिँ यहाँबाट हामीले सिक्यौँ यो तालिमबाट चाहिँ।
यो तालिम लिइसकेपछि अब के रहेछ भने हाम्रो काम चाहिँ अब गाउँमा घटेका सानातिना वाद विवादहरू, यस्ता छलफलहरू, अब पहिलो पक्ष दोस्रो पक्ष, पहिला त के अरे पक्ष विपक्ष भनिन्थ्यो, अहिले चाहिँ त्यो पक्ष विपक्ष होइन रहेछ। पहिलो पक्ष र दोस्रो पक्षको जुन झगडा हुन्छ, विवाद हुन्छ, वाद विवाद हुन्छ, त्यसलाई चाहिँ कसरी मिलाउने, समाधान गर्ने भन्ने बारेमा चाहिँ हामीले विशेष गरेर यो तालिममा चाहिँ नै सिकाइँदो रहेछ। नगरपालिका वडा कार्यालयको एकजना प्रतिनिधिसहित अरू दुईजना सहजकर्ता मेलमिलापकर्ताहरू बसेर अनि पहिलो पक्ष र दोस्रो पक्षलाई राखेर है बोलाएर एकदम चाहिँ नि उहाँसँग सबै कुरो उहाँहरूको बुझेर छलफल गरेर उहाँहरूको कुरा सुनेर अनि चाहिँ कस्तो तरिकाले अगाडि बढ्ने, कस्तो खालको वाद विवाद रहेछ भनेर यसलाई हेरेर बुझेर अनि त्यसरी मिलापत्र गराउन सकिँदो रहेछ। एकदम मलाई चाहिँ यस विषयमा चाहिँ कन्फिडेन्स क्लियर नै छु। वार्डको प्रतिनिधिसहित हामी बस्यौँ भने पक्कै पनि मिल्छ। जिल्लामा साह्रै अदालततिर धाइरहनु, जिल्लातिर धाइरहनु होइन, नगरपालिकातिर धाइरहनु पर्दैन भन्ने म विश्वासमा छु एकदम।
यो मेलमिलाप सम्बन्धी हामीले तालिम लिनु चाहिँ अत्यन्त जरुरी रहेछ। पहिले चाहिँ मलाई अब मेलमिलाप सम्बन्धीको यो के हो, हामीले हल्का गरिराखेको छौँ, यो अरू सङ्घ संस्थामा पनि आबद्ध छौँ नि त, अनि यो चाहिँ सामान्य होला जस्तो मैले सोचेको थिएँ। तर यहाँ भित्र बसिसकेपछि निकै राम्रो राम्रो कुराहरू, विवादको कुराहरू अनि समस्याका कुराहरू होइन, अनि विवादलाई चाहिँ कसरी चाहिँ सफल बनाउन सकिन्छ, विवादमा चाहिँ विवाद चाहिँ कस्ता कस्ता हुँदा रहेछन्, विवादका प्रकार होइन, अनि कति कति खालका हुँदा रहेछन्, त्यो भित्र के के रहेछ होइन, अनि यो मुद्दाहरू चाहिँ कति प्रकारका हुँदा रहेछन् भन्ने कुराहरू चाहिँ यहीँ आएर यो तालिमले चाहिँ हामीले एकदम राम्रो जानकारी दिएर चाहिँ एउटा सिक्ने एउटा राम्रो अवसर दिइराखेको छ। यो तालिम लिनुभन्दा अगाडि पनि हामीले चाहिँ मेलमिलाप चाहिँ गराउँथ्यौँ होइन, तर अब हामी चरणबद्ध तरिकाले चाहिँ गएका रहेनछौँ। यसभित्र पनि एउटा चरण हुँदो रहेछ होइन, अनि यसभित्र पनि एउटा नियमहरू हुँदो रहेछ, अनि यो बोल्नुहुने त्यो बोल्नुहुने, यहाँसम्म जाने त्यहाँसम्म जाने भनेर चाहिँ एउटा क्राइटेरिया हुँदो रहेछ होइन। त्यसमा चाहिँ हामी नगई पहिले चाहिँ यो त्यो यस्तो हुँदैन त्यस्तो हुँदैन भन्ने हिसाब किताबमा चाहिँ हामी त्यसरी जान्थ्यौँ होइन, तर त्यो होइन रहेछ। मेलमिलाप भनेको एकदम सहज तरिकाले, सरल तरिकाले, अनि उसको पनि पक्षको पनि साइड नलिई विपक्षको पनि साइड नलिई एकदम त्यो तरिकाले चाहिँ हामीले मेलमिलाप चाहिँ गराउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ एकदम जानकारी भएको छ। र भोलि पनि हामीलाई मेलमिलापकर्तामा चाहिँ हाम्रो नगरपालिकाले वाडाले बोलायो भने हामी चाहिँ एकदम सहज तरिकाले चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ एकदम मनमा चाहिँ एकदम कन्फिडेन्स साथ लागेको छ।
तालिममा खास गरेर हामीहरूले गाउँघरमा के कस्ता झगडाहरू आउँछन् त्यस विषयमा चाहिँ खास गरेर हामीले सिकियो। विवाद हुन्छ, अब पीडित र दुईतर्फीका हुन्छन्, अब त्यो को अन्याय परेको हुन्छ त्यसलाई बुझेर हामीले त्यो निर्णय गर्नुपर्ने हुन्छ।
मेलमिलाप के हो, मेलमिलाप कसरी गराउने, अनि समाजमा भएका चाहिँ विवादहरू कस्ता कस्ता खालका हुन्छन्, यिनलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने विषयमा चाहिँ अब सिक्यौँ। अब के अरे गाउँमा समाजमा झैझगडा विवादहरू त हामीले देखेकै थियौँ होइन। अब यसलाई कसरी मिलाउने, यसको समस्या कसरी समाधान गर्ने र चाहिँ हामीले सामान्य ढङ्गले सहजीकरण मात्रै गर्ने हो। सकेसम्म चाहिँ सहज ढङ्गले मिल्नुहोस् भनेर चाहिँ रोल खेल्ने हो। अब मिल्दै मिल्नु भएन भने त निकायहरू छँदैछन्। अब यस्तै कुराहरूमा चाहिँ हामीले सिक्यौँ र चाहिँ हामीले चाहिँ गाउँमा भएका सामान्य झैझगडाहरूलाई चाहिँ अदालत होइन, नियम कानुन अदालततिर जान पर्दैन, अदालतमा गएनन् भने खर्च पनि त कम भयो, हरेक कुराहरूले चाहिँ उनीहरूलाई सुविधा हुन्छ। त्यो ढङ्गले चाहिँ हामीलाई गाउँमै मिलाउनुपर्छ, गाउँमै सहज ढङ्गले चाहिँ मिलाउनुपर्छ भन्ने कुराहरू चाहिँ सिक्यौँ।
गाउँ टोल समाजमा भएका सानातिना वाद विवादहरूलाई हामीले कसरी मेलमिलापकर्ताको भूमिकामा रहेर हामीले निर्वाह गर्न सक्छौँ भन्ने कुरोको केही ज्ञान सिपहरू सिकेका छौँ। यस्ता कुरोहरू पहिला पनि हामीले प्रक्रियामा नगइकन गाउँघरको पुरानो ढाँचामा बसेर हामीले केही झगडाहरू या कुनै कुरोहरू वाद विवादलाई मिलाएका पनि अनुभवहरू हामीहरूसँग पनि रहेको छ र त्योभन्दा पनि अहिले नयाँ तरिका प्रक्रियाबद्ध गएर कसरी हामीले दुवै पक्षलाई हार जितको नभई दुवै पक्षले जितेको अनुभव गराउँदै हामी मेलमिलाप गर्न सक्छौँ भन्ने कुरो लागेको छ। र हामी कुनै निर्णयकर्ता होइन, हामी सहजकर्ता मात्रै हौँ र हामीले गर्नुपर्ने भूमिका, हाम्रो भूमिका के रहन्छ भन्ने कुरो हामीले प्रतिबद्धता पत्रमा पनि उल्लेख गरेका छौँ। र हाम्रो तालिममा हाम्रो प्रशिक्षकज्यूहरूले हामीहरूलाई भरपुर उहाँले सक्दो समय दिएर तालिम दिनुभएको छ। तर पनि हामीहरू जो तालिम लिनेहरूको पनि हाम्रो कोही समयको अभावले या कसैको आफ्नो व्यक्तिगत कामले गर्दाखेरि अलिक पूर्ण समय दिन नसकेको पनि मैले देखेको छु। र यो तालिम लिइरहँदाखेरि यो हाम्रो आधारभूत तालिम मात्र हो, यसबाट हामी पूर्ण भएका छैनौँ भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। किनभने यो हामीलाई भर्खर क ख मात्रै हामी सिक्दैछौँ, हामी ज्ञानसम्म पुगेर यसको प्रति हामी जवाबदेही हुन र हामी जिम्मेवार भएर पूर्ण रूपमा हामी विज्ञ हुनको लागि यस्ता तालिमहरूको अति आवश्यक छ। र फेरि फेरि पनि यसलाई दोहोऱ्याएर तालिम पाएमा हाम्रो अनुभवहरूलाई आदान प्रदान गर्दै हामी अझै सक्षम हुने थियौँ भन्ने पनि लागेको छ। र हामीहरूले तालिम लिइसकेपछि हामीले गाउँघरमा भएका आफ्नो वडामा भएका कार्यक्रमहरूको या कोही कसैको वाद विवाद भएमा त्यस्तो झैझगडा या वाद विवादलाई मिलाउनको लागि हामीलाई केही भूमिका दिनुहुन्छ भन्ने पनि लागेको छ। वडा अध्यक्षज्यूहरूले।
समुदायमा हुने सामान्य खालका वाद विवादहरू हुन्छन्। विवादको विषय के छ त्यो अनुसारको हामीले चाहिँ कसरी दुई पक्षलाई, पहिलो पक्ष र दोस्रो पक्षलाई कसरी सहजीकरण गर्न सक्छौँ। उहाँहरूलाई हामीले जबरजस्ती मिलाउनै पर्छ भन्ने पनि हुँदैन। हामीले उहाँहरूको सहमतिको लागि चाहिँ सहज गर्ने हो क्या, सहजीकरण गर्ने हो हाम्रो चाहिँ मुख्य भूमिका। यसले चाहिँ अब समाजमा सानातिना कुराहरूलाई पनि हामीले टाढा लगेर विभिन्न उच्च अदालत हुँदी लगेर पनि गर्न त अब कतिपयहरूले गरिराख्नु भएको छ, तर यो अहिले आएको यो स्थानीय तहमा यो मेलमिलाप कार्यक्रमको चाहिँ धेरै उपयुक्तता देखेँ मैले। सानातिना पैसा नहुने धनी गरिब सबैको लागि विषय अनुसारको चाहिँ एउटा निश्चित क्षेत्रमा बसेर भलाकुसारी गरेर छलफल गरेर चाहिँ सहमतिको माध्यम निकाल्नुलाई चाहिँ सहजीकरण गर्नलाई चाहिँ मेलमिलापकर्ताको काम रहेछ। समाजमा हाम्रा अगुवा दाजुभाइ बुबाहरूले गरेको जुन प्रकारको सहमतिको कार्यक्रम, यसरी मेलमिलाप गराउने कार्यक्रम पनि हामीले देखेकै हो। तर यहाँ चाहिँ कस्तो तरिका हुँदो रहेछ भने एकदम हामीले चाहिँ चरणबद्ध रूपमा प्रक्रिया मिलाएर विधिहरू अब जस्तै सुनाइ विधि भयो, छलफल विधि भयो, वार्तालाप भयो, दुवै पक्षका कुराहरू सुन्ने भयो र जुन विषय जुन सवालमा चाहिँ उहाँहरूको असहमत भइराखेको छ, विवाद निस्केको छ, विवादको कारण बुझेर चाहिँ उहाँहरू दुईजनाप्रति उहाँको पनि पहिलो पक्षको पनि जित हुने, दोस्रो पक्षको पनि जित हुने खालको चाहिँ हामीले जुन वातावरण सिर्जना गर्छौँ, सहज उहाँहरूलाई मिल्नलाई, सहमति हुनलाई जुन सहज वातावरण बनाउँछौँ, त्यो चाहिँ मेलमिलापकर्ताको भूमिका रहेछ।
मेलमिलाप परिषदबाट जारी भएको मेलमिलापको विषयवस्तुमा रहेर तालिमको सहजीकरण गरिएको सहजकर्ता मुकुन्द प्रसाद भण्डारीले बताउनुभयो।
यसमा चाहिँ हाम्रो मेलमिलाप परिषदबाट जारी भएको मेलमिलाप सम्बन्धी आधारभूत तालिमको विषयवस्तु छ। ती विषयवस्तुको परिधिभित्र रहेर हामीले तालिम 8 दिनसम्म सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ सुरुमा हामी विवाद कसरी उत्पन्न हुन्छ भन्ने कुराबाट सुरु गऱ्यौँ। अनि त्यसको विवादको स्वरूप, विवाद बढ्दै जाँदा हुने त्यसबाट आउने परिणामहरू, अनि मेलमिलापकर्ताको गुण, दायित्व, भूमिका होइन, अनि मेलमिलापकर्तालाई दिनुपर्ने त्यो सिप सम्बन्धी ज्ञान, अनि मेलमिलाप मुख्य कुरो चाहिँ यसको मेलमिलाप प्रक्रियाका चरणको कुराहरू हामीले छलफल गऱ्यौँ। र हामी मेलमिलापकर्तालाई तालिम दिइरहँदा या हामी मेलमिलापकर्तालाई भनिराख्दाखेरि चाहिँ विषयवस्तु जे पनि हुनसक्छ, तर प्रक्रिया चाहिँ हाम्रो मुख्य कुरो है। 7 चरणको प्रक्रिया हामीले छोड्नु हुँदैन र विवाद मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, कोसिस हाम्रो मिलाउने नै हो, तर यो प्रक्रियालाई चाहिँ नछोड्नुहोस् र यो प्रक्रिया र यो परिधिभित्र रहेर चाहिँ यहाँहरूले विवादमा सहजीकरण गर्नुहोस् भनेर हामी भन्ने गर्छौँ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।